सर्वोत्तम प्यान्ट लिमिटेडले सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको आइपिओको चाहिँ बाँडफाँड मिति तोकिएको छ। सर्वोत्तम प्यान्ट लिमिटेडले सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको आइपिओको चाहिँ बाँडफाँड सम्बन्धी के छ त अपडेट? साथीहरू, के तपाईहरूले पनि यो सर्वोत्तम पेन्ट लिमिटेडको आइपिओ भर्नुभएको थियो त? यो आइपिओ चाहिँ जेठको 28 गतेदेखि असारको 2 गतेसम्म खुलेको थियो। यो आइपिओ भर्ने मिति त सकिसकेको छ भने आजको भिडियोमा चाहिँ यो सर्वोत्तम प्यान्ट लिमिटेडको आइपिओ अन्तिम दिनसम्म आइपुग्दा कतिजनाले भरेका छन्, यो आइपिओ कति किता खुलेको थियो, 10 किताको दरले यो आइपिओ बाँडफाँड गर्दाखेरि कतिजनाले पाउँछन्, यस कम्पनीको नेटवर्थ इपिएस कति रहेको छ, सेकेन्डरी मार्केटमा कारोबारमा आउँदा यस कम्पनीको ओपनिङ प्राइस रेन्ज कति रहनेवाला छ त, यस कम्पनीको रिजल्ट कहिलेसम्म आउला, यी सम्पूर्ण कुराहरूको बारेमा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यस्तै आइपिओ, एफपिओ, सेयर बजार रिलेटेड भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। के तपाईँहरूले पनि यो सर्वोत्तम प्यान्ट लिमिटेडको आइपिओ भर्नुभएको थियो त? यो आइपिओ चाहिँ जेठको 28 गतेदेखि असारको 2 गतेसम्म खुलेको थियो। यो आइपिओ चाहिँ सर्वसाधारणको लागि जम्मा 7,05,500 किता खुलेको थियो र यो आइपिओ चाहिँ अन्तिम दिनसम्म 3,10,80,210 किता माग भएको छ। खुलेको जम्मा 7,05,500 किता, तर अन्तिम दिनसम्म 3,10,80,210 किता सेयर माग भएको छ। यो आइपिओ चाहिँ जम्मा 70,550 जनालाई मात्र 10 किताको दरले पर्नेछ भने तर अन्तिम दिनसम्म आइपुग्दा 28,97,125 जनाले यो आइपिओ भरेका छन् भने आइपिओ एप्लाई गर्ने सङ्ख्या पनि दिनदिनै बढिरहेको छ। तर यो आइपिओ चाहिँ जम्मा 70,550 जनालाई 10 किताको दरले पर्नेछ, अरू सबैको हात खाली हुनेछ। अब यो सेयर सेकेन्डरी मार्केटमा कारोबारमा आउँदा यसको ओपनिङ प्राइस रेन्ज कति रहनेवाला छ त? यो सर्वोत्तम प्यान्ट लिमिटेड आइपिओ सेकेन्डरी मार्केटमा लिस्टिङ भइसकेपछि कारोबारमा हुँदा यसको सुरुको दिनको ओपनिङ प्राइस रेन्ज भनेको मिनिमम 100 रुपियाँदेखि म्याक्सिमम 300 रुपियाँसम्म यसको सुरुको दिनको ओपनिङ प्राइस रेन्ज रहनेवाला छ। यस कम्पनीको रिजल्ट डेटबारे कुरा गर्ने हो भने सर्वोत्तम प्यान्ट लिमिटेडको आइपिओको बाँडफाँड असार 11 गते बिहिबार हुने भएको छ। असार 11 गते 9 बजे रिजल्ट पब्लिस हुन्छ। 9-10 बजे सर्भरमा अपडेट हुने टाइम लाग्न सक्छ, सो 11-12 बजे चेक गर्नुहोला। रिजल्ट डेट असार 11 गते बिहिबार 9 बजे। आजको भिडियो यति नै थियो। यस्तै आइपिओ, एफपिओ, सेयर बजार रिलेटेड भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.